एकदम राम्रो, बेस्ट भयो ल। बेस्ट भयो ल। सबैजनाले आज साँच्चै पुरै बाटो भरिएको छ। सबैजनाले सेयर गरिदिनु होला भिडियोलाई। बराबर छ यतापट्टि। मैले यहाँ आएर तपाईँहरूको लागि बनाइदिएको भिडियो हो यो, लाइभ गर्दैछु सबैजनालाई। सो।
ठिक छ नि? ल, थोरै यो पछाडिको भिड थोरै बिचमा ग्याप अलि बढी भयो कि बरु? थोरै ग्याप अलि बढी भयो।
यस्तो सरकार चाहिँदैन। आवाज सुन्न पाइँदैन। आवाज सुन्न पाइँदैन। यस्तो सरकार चाहिँदैन। आवाज सुन्न पाइँदैन। जनताको आवाज सुन्नै पर्छ। युवाको आवाज सुन्नै पर्छ। जेनजीको आवाज सुन्नै पर्छ। युवा जति हो, सरकार डरायो, सरकार डरायो। सरकार सरकार बन्द। युवा जाति एक हो, भ्रष्ट सरकार हो। युवाको आवाज सुन्नै पर्छ। युवाको आवाज सुन्नै पर्छ। युवाको आवाज सुन्नै पर्छ। युवाको आवाज सुन्नै पर्छ। युवा जाति एक हो, भ्रष्ट सरकार हो। युवाको आवाज सुन्नै पर्छ। भ्रष्टाचारी हो।
ल, धरान उपमहानगरपालिका पुगेर अहिले जेनजी पुस्ताको र्याली पुतली लाइनतर्फ गइरहेको छ। भानुचोकबाट सुरु भएको थियो बृहत प्रदर्शन जेनजी पुस्ताको र यो प्रदर्शन छाता चोक हुँदै उपमहानगरपालिका परिसरभित्र प्रवेश गरेर अहिले पुतली लाइनतर्फ गइरहेको छ। बृहत स्वतःस्फूर्त रूपमा जेनजी पुस्ताको बृहत उपस्थिति, कलेजका विद्यार्थीहरू विशेष गरी जेनजी पुस्ताको यो उपस्थिति छ यो र्यालीमा, प्रदर्शनमा। र आज देशव्यापी रूपमा नै जेनजी पुस्ताको प्रदर्शन भइरहेको छ। र त्यसै अन्तर्गत धरानमा पनि बृहत र्याली प्रदर्शन जेनजी पुस्ताको।
जाम भइसकेको छ। भिड त। Yes sir, yes sir, let's go. त्यहाँभन्दा चाहिँ अगाडि बढ्न दिन्छ जस्तो चाहिँ लाग्छ छैन मलाई। त्यहीसम्म हो, त्यहीसम्म चाहिँ बन्द गरिदिएको छ। यहाँबाट चढाएर हेरौँ न है, अगाडि जाउँ। अनि त्यहाँभन्दा अगाडि जान दिन्न है।
अगाडि बढ्न
त्योभन्दा अगाडि चाहिँ जान दिन्न जस्तो लाग्यो साथीहरू। एक्कासी भिड बढिसकेको छ यहाँ। Hello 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 hello.
यसको बारेमा केही बोल्नु अलिअलि?
होइन, ठिक छ, जे होस् हुँदैछ।
युवाहरू जाग्दैछन्
युवाहरू जाग्दैछ र यत्रो क्राउड आइसकेको छ त्यहाँ, देखाउनु त। आम्मा अगाडि बढ्दैछ ल, र्याली अगाडि बढ्दैछ।
हो कि नै
त्यही भएर
बिस्तारै गर्न देऊ अनि सबै हिँड्न देऊ अनि सँगै जानु।
सबैजना जाँदैछन्। यत्रो क्राउड हुन्छ जस्तो चाहिँ लागेको थिएन है साथीहरू, तर एकदमै क्राउड बढिसकेको छ अहिले एक्कासी। यताबाट आउँदै हुनुहुन्छ, यताबाट पनि आउँदै हुनुहुन्छ। त्यत्रोजना अगाडि पुगिसक्नुभयो अहिले। अब हामी अगाडि गएर पनि देखाउँछौँ। जे होस्, यस्तो छ माहौल है। साथीहरू यहाँ ब्यानर समातेर बसिरहेका छन्, म पनि यतापट्टि ब्यानर समातेर बसिरहेको छु है। अरू प्याम्पलेटहरू पनि बाँड्दैछन् त्यहाँ। एकदमै राम्रो अर्गनाइज भएको छ अहिलेसम्म। यो बढेर उता नयाँ बानेश्वरसम्म पुग्दैछ यो भिड होइन। त्यही हो। कुन ठाउँ अरे? माइतीघर हो यार, माइतीघर। ल ल ल। पुलिस प्रशासनहरू पनि हुनुहुन्छ यहाँ तैनात है। उहाँहरूले पनि पिसफुल नै गर्नुहुन्छ भन्ने आशा छ। अनि यतापट्टिबाट फेरि अर्को टोली, फेरि अर्को टोली केटा हो, फेरि अर्को टोली। Let's go. हामी जाउँ, अलि अगाडि बढाउँ न त।
र अहिले सबै निस्किन देऊ न, जमात जान देऊ अनि।
ल thank you. ल ल। ओइ कत्रो हुल आउँदैछ केटा हो यताबाट पनि। हेर हेर यहाँ अब चाहिँ के होला जस्तो छ। अब चाहिँ के होला जस्तो छ यहाँ। जाम पब्लिकलाई पनि धेरै गाह्रो नहोस् भनेर ट्राफिकहरू पनि बसिराख्नु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद। त्यहाँ जाम बढिसकेको छ, मान्छेहरूको यहाँ फ्लो चाहिँ कमी भइरहेको छैन। एक टोलीभन्दा धेरै टोली अगाडि गइसक्नुभयो। अहिले हामी अगाडि गएर पनि देखाउँछौँ अब एकछिनमा। अनि त्यसपछि चाहिँ जे होस् यतापट्टि तैनात हुँदैछ ब्याकअपमा।